दिउँसोको समयमा हेरेको थियो, ढोका त्यही किसिमले फोर्यो, तालचा फोर्यो, अनि गएर भित्र गयो। भित्र गइसके पछाडि ठुलो भगवान कृष्णको मूर्ति थियो, भर्याङमा चढ्यो, गएर त्यो मूर्तिको शिरको मुकुटलाई झिक्न लागेको बेलामा त्यो मुकुट बाँधेको रहेछ, असाध्यै बलियरी तारले बाँधेको रहेछ। त्यसलाई हल्लाउन लायो। त्यसलाई झिक्न लागेको बेलामा पल्लो सहरमा आगलागी भएछ। त्यो आगलागीको घटनामा जानका निमित्तमा पुलिसहरूले दमकल लिएर, पुलिसको गाडी लिएर साइरन बजाउँदै गएको रहेछन् बाटामा। बाटाको साइडमा मन्दिर थियो। अब त्यो चाहिँ चोरको कानमा पर्यो, पुलिसको गाडीको हरन आयो, साइरन आयो, ए बर्बाद भयो। मैले यहाँ चोर्न आएको देखेर पुलिस आयो। धेरै पटक त मैले चोर्दै गएँ, आज पक्रिने भए, अब बर्बाद भयो। अनि उसले त्यो चोरको एउटा मात्रै विकल्प रह्यो, पुलिस आइसक्यो, भित्र आएर मलाई पक्रियो भने बर्बाद हुन्छ, अहिलेसम्म चोरेको पनि फर्काउन पर्ने भयो, कति समय जेलमा गएर सड्नु पर्ला। अब मेरो विकल्प एउटै हो। त्यो विकल्प के हो भने जसको सामान मैले चोर्दैछु त्यसैसँग पुगरा गर्ने, अरू त मसँग छैन। र त्यो चोरले भनेछ, हे कृष्ण, तिम्रो शिरको मुकुट चोरेर लान्जरी पुलिस नआउस् है भित्र भन्नुहुँदैछ। हेर्नुहोस् त, जुन भगवानको शिरको मुकुट चोरिरहेछ, हल्लाइरहेछ, झिकिरहेछ, अब त्यस्तो उही भगवानलाई भनेछ, कृष्ण यो शिरको मुकुट चोरेर म बाहिर नजान्जेरी पुलिसभित्र नआओस् है। भएछ, हस् चोरेर लैजा लैजा बाबु लैजा, यतिसम्म तेरो आशा छ भने लैजा। भगवान परमात्माले दिनुभयो। त्यस्तो मूर्ख, त्यस्तो चोरका अगाडि पनि जीवनभरमा चोरी गरेर बस्नेवालालाई पनि भगवान परमात्माले करुणा जगाउँछ। त्यस्ताले पनि अन्तिम अवस्थामा भगवान मान्छ। भनेपछि दुनियाँमा प्रभु नमान्नेवाला कोही होला र? मैले मान्दिनँ भन्नेवालाले पनि परमात्मा मान्छ।
मंदिर में आजा तेरे लिए, गाना बजाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। कृष्ण घन नाम अनमोल, राधे गोविंद भज बोल हरि बोल। सुन न श्याम तेरे नाम अनमोल, राधे गोविंद भज बोल हरि बोल। कृष्ण घन श्याम तेरे नाम अनमोल, राधे गोविंद भज बोल हरि बोल। राधे गोविंद भज बोल हरि बोल। राधे गोविंद भज बोल हरि बोल।
सम्धीहरूका माइला बुवा र साइला बुवा, उहाँ चाहिँ कान्छा बुवा।
ए ए।
मनमा झल्डो चाँदीका, झल्डो।